साउनको झरी दिनरात पर्दैछ, पहाडका डाँडाकाँडा भिजेका छन्, खोलानाला उर्लिँदैछन् र गाउँका डिलमा उभिएका घरहरूले हरेक रात नयाँ आशंकासँग रात बिताउँछन्। मनसुन किसानका लागि जीवन हो भने कतिपयका लागि मृत्युको सन्देशवाहक। हरेक वर्ष यही समयमा भित्रिने यो मनसुनले नेपाललाई हरेक पटक शोकमा धकेल्छ, तर व्यवस्थापनमा भने राज्य हरेक पटक उस्तै चुक्दै आएको छ। विपदजन्य घटना पूर्व सूचना हुँदैन, तर त्यसबाट हुने क्षतिलाई कम गराउन भने सकिन्छ। त्यसमा राज्यको भूमिका प्रमुख हुन्छ। यता राष्ट्रिय विपद प्राधिकरणले पछिल्लो बुलेटिन खोल्ने बित्तिकै आँखा अड्किन्छन् जब सुनिन्छ विपदबाट भएका घटना र क्षतिबारे, अनि हुन्छ मन दुखी। त्यस्तै भइरहेको छ अहिले विपदजन्य घटनाबाट नेपालको अवस्था। बितेको 24 घण्टामै 26वटा विपद, 5 जनाको ज्यान र 9 जना बेपत्ता, 16 जना घाइते भएका छन्। कतै सर्पले टोकेका किसान, कतै पहिरोले सदाका लागि पुरेको परिवार, कतै लेकमा हराएर नफर्किएका यात्री। र यो पीडा नयाँ होइन, यो दोहोरिँदै आएको त्रासदी दुखद घडी हो। गत वैशाख 1 देखि हालसम्म 4608वटा विपदका घटनामा 215 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी ज्यान लिने कुनै भूकम्प वा बाढी होइन, त्यो हो सर्पदंश, जसबाट 63 जनाको ज्यान गएको छ। त्यसपछि चट्याङले 25, पहिरो र लेक लाग्नुले 24-24 जनालाई सदाका लागि लग्यो। एकै दिनमा 14वटा सर्पदंशका घटना, एकजनाको मृत्यु, 13 घाइते भएका छन्। प्रश्न यहाँनिर हुन्छ, जुन विपद रोक्न सकिन्छ त्यही सर्पदंश किन वर्षौंदेखि सबैभन्दा घातक बन्दै आएको छ? दुर्गम गाउँका स्वास्थ्य चौकीमा एन्टिभेनमको अभाव, समयमै अस्पताल नपुग्ने बाध्यता, जनचेतनाको कमी लगायत यी सबैले देखाउँछ राज्यको उपस्थिति उपचार कक्षभन्दा धेरै पछि कागजी बुलेटिनमा मात्र सीमित छ। पहिरोको कथा झनै मार्मिक छ। यो वर्ष मात्रै 862वटा पहिरोमा 24 जनाको मृत्यु भइसक्यो, 11 जना बेपत्ता छन्। यही साता रोल्पामा पहिरोबाट 10 जनाको मृत्यु पुष्टि भइसक्यो। 3 जिल्लामा भएको 3 पहिरोले 3 जनाको ज्यान लियो। पहाडको डिलमा बसेका बस्तीलाई मनसुन आउनु अघि नै जोखिम पहिचान गरी सार्न, पुनर्वास गर्न काम किन वर्षौंसम्म सुस्त रह्यो? यो प्रश्नको जवाब न बुलेटिनमा छ न कुनै मन्त्रालयको योजनामा। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागसँग मिलेर 432 वर्षा मापन केन्द्रबाट दिनहुँ तथ्याङ्क जुटाउँदै नक्सासहित अग्रिम सूचना दिँदै आएको छ। 24 घण्टामै 138 प्रहरी उद्धारमा खटिए, 32 जनाको ज्यान बचाइयो। सङ्कट आइसकेपछि राज्यको हात पुग्छ भन्ने यसले पुष्टि गर्छ। पहिरो जोखिम क्षेत्रको नक्साङ्कन, गाउँ गाउँमा एन्टिभेनम भण्डारण, चट्याङ सुरक्षा उपकरण वितरण जस्ता दीर्घकालीन काम कहाँ पुगे? बुलेटिनले केही भन्दैन। घटना भइसकेपछि दौडिने राज्य घटना हुनुअघि किन मौन बस्छ? यो मनसुनमा मात्रै 5638 परिवार प्रत्यक्ष प्रभावित भइसकेका छन्। घर गुम्यो, आफन्त गुमे, जीवनभरको सम्पत्ति एक रातमै बगेर गयो। यी अनुहारहरूलाई जोगाउने तयारी गर्न सक्छौँ कि फेरि अर्को शोकको पर्खाइमा बस्छौँ? मनसुन अझै बाँकी छ र यो सङ्ख्या अझै बढ्न सक्ने चेतावनी विज्ञहरूले दिइसकेका छन्। सधैँ चुकिरहने राज्यको पूर्व तयारी र प्रतिकारी योजना अझै कति दोहोरिने? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।